यहाँ त देख्दा देख्दै निकै लामो उद्धार गर्ने समय उपलब्ध हुँदाहुँदै पनि कानमा तेल हालेर बसिएको हो कि भन्ने चाहिँ भएको छ। कमसेकम केही न केही उपाय त चल्न सक्थ्यो कि, किनभने धेरै ठुलो पानीको बहाव चाहिँ पारिपट्टिबाट गइरहेको छ। यतापट्टिको पानीको बहाव भनेको यो एरिया हो। यतिमा चाहिँ केही उपाय हुने, लामो खालको केही तेर्स्याउनै सकिने, एकदमै लामो हुनु भने त पोलोहरू नि घरतिर बिस्तारै झार्न सकिने केही उपाय थियो हुन्थ्यो कि। अब क्यारेट तान्दै हुनुहुन्छ उहाँहरू, यही क्यारेटको भरमा चाहिँ एकदमै दुःखदायी स्थिति छ।
सिलिन्डर हेर्नु त दाइ,
दुईटा साना दुईटा बच्चा, एकजना सायद श्रीमती हुनुहुन्छ या
अरू सिलिन्डर पल्टियो पऱ्यो भाइ।
होइन बगाएर ल्याइरहेको छ नि त।
को हुनुहुन्छ।
आमा
ला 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 लग्यो, तल लग्यो, तल लग्यो। अब यतिखेर लाइफ ज्याकेट लिएर आउँदै हुनुहुन्छ, तल लग्यो। अब कसरी बस्नुभयो होला, यतापट्टिबाट देखिँदैन।
नेताहरूको घरमा त कहाँ जान्छ
यतिखेर हामी जुन यो सुकुम्बासी बस्तीको साइडमा आएका छौँ, जुन यो बागमती नदीको यो बहाव झन् बढ्दो छ। 2-3 दिने वर्षाका कारण चाहिँ यहाँ एकदम बस्तीहरू एकदम जोखिमपूर्ण रहेको अवस्था छ र भर्खरै भर्खरै मात्र हेर्दा हेर्दै 4 जनाको ज्यान गएको अवस्था छ। यही खोलाले बगाएको अवस्था छ बागमती नदीले।
ऊ त्यहीँबाट हो जहाँ चाहिँ हेल्प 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 सहयोग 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 भनौँ।
अब हामी यहाँ महावीर थापा सर हुनुहुन्छ, उहाँसँग केही कुराकानीहरू गर्नेछौँ। महावीर सर नमस्ते, स्वागत छ।
नमस्ते, आरामै छु।
आरामै हुनुहुन्छ? जस्तै अहिले 2-3 दिनको लगातार वर्षाको कारणले गर्दा धेरै धनजनको क्षतिहरू भइरहेको छ। जुन आज भर्खरै 4 जनाको यही नदीले बगाएर बेपत्ता पारेको अवस्था पनि छ। 4-4 घन्टासम्म एउटा राज्यले उद्धार गर्न नसकेको अवस्था मानौँ हो भनौँ या राज्यले व्यवस्था गरेको भनेर भनौँ, यो घटनालाई कसरी हेर्नु भएको छ?
यो घटनालाई एकदमै दुःखमय, दुःखपूर्ण रूपले हेरेको छु। राज्यले जनतालाई एउटा भेडा बाख्रा जनावर भन्दा पनि तल्लो स्थानमा राखेको चाहिँ तपाईँहरूले देखिहाल्नुभयो। 4-4 घन्टा व्यक्तिहरूले चाहिँ छतमा बसेर सहयोग सहयोग भने त्यो ठाउँमा तपाईँ हामी पनि पुगेका थियौँ र हामीले लाइभ गरेर प्रत्यक्ष विभिन्न निकायमा फोन पनि गरेका हौँ। र यही स्थिति चाहिँ हाम्रा भाउजू र हाम्रा बा दाई भनिनेहरूको स्थितिमा चाहिँ त्यो भइदिएको भए उनीहरूलाई चाहिँ विथिन अ सेकेन्ड चाहिँ उद्धार गरिन्थ्यो भने जनतालाई चाहिँ एउटा भेडा बाख्रा भन्दा पनि तल्लो स्थितिमा राखेको अवस्था छ। यो अवस्थामा यसैले यस्तै अवस्थाको सरकारलाई हामीले ढोग्दै जाने हो भने भोलि यो देशको स्थिति के हुन्छ? यति मात्र नभएर हामीले नेपालीहरूले हाम्रा धर्म संस्कारलाई मासिसक्यौँ र जो तपस्वीहरू छन्, जसले भविष्यवाणी गर्छन्, ती भविष्यवाणी गर्ने मानिसहरूलाई पागलको संज्ञा दिइन्छ। जसरी तपाईँहरूकै मिडिया मार्फत मैले भनेको थिएँ 91 days 91 days 91 डेजभित्रमा ठुलो यो देशले दुर्घटना भोग्दैछ, धेरै मानिसहरू चाहिँ सेता कपडामा हुन्छन्, दसैँ मान्न पाउँदैनन् भनेर मैले भनिराखेको थिएँ तपाईँहरूलाई।
हजुर,
तर कतिपय व्यक्तिहरूले मलाई धन्यवाद उहाँहरूलाई जसले पागल भन्नुभयो, फेरि पनि लेख्नु होला यसरी नै बर्खामा बाढी नआए के आउँछ भनेर। तर यो कुरा जुन हुन्छ एक महिना अगाडि नै मैले भनिसकेको थिएँ भने अब पनि के भन्नु, यो राज्यको कमी हो।
होइन ठिक छ। त्यो तपाईँको भविष्यवाणी तपाईँले गर्दै आउनुभएको छ र भविष्यवाणी मिल्दै पनि गइरहेको अवस्था पनि छ।
म यो भनिदिन्छु
अब चाहिँ यो दैविक प्रकोप होइन, अब यसलाई चाहिँ राज्यले चाहिँ कसरी हेर्ला अथवा यहाँनिर पछाडि ब्याकग्राउन्डमा हामीले देखेका छौँ सुकुम्बासी बस्तीको घरभित्रै नै यो पानी पुगेको अवस्था छ।
हजुर,
अझै मौसमविदले भनेको छ अझै 4 दिनसम्म लगातार वर्षा हुने सम्भावना पनि भनेको छ। अब चाहिँ यो सुकुम्बासी बस्तीलाई चाहिँ के गर्ला दाइ, कसरी सरकारले व्यवस्थीकरण गर्ला?
अब हो सरकारले यो सुकुम्बासी बस्तीलाई व्यवस्था गर्नै पर्छ। बालेनज्यूले धेरै अगाडि पनि यो प्रोसेस चाल्नु भएको हो, धन्यवाद बालेनज्यूलाई। तर विभिन्न नेताहरू भ्रष्टाचारका कारणले आफ्नो कार्यकर्तालाई आसन पसन र भोटर ब्याङ्क बनाएका कारणले गर्दाखेरि उहाँहरूले यो कार्य गर्न दिएन र हाम्रै नगर प्रहरीहरूलाई पनि कुटपिट गर्यो, रगत ताम्मे पारेर उनीहरू कानुनको दायरामा पनि परेनन् भने एउटा सानो बोलेकै भरमा मानिसलाई जेल राखिन्छ भने आज मान्छे मार्नेलाई दिनदाडे ड्रेसमा प्रहरीलाई हिर्काउनेलाई चाहिँ राज्यले चाहिँ प्रोत्साहन दिएर राखिराखेको हुन्छ भने यो अत्यन्तै अत्याचार, भ्रष्टाचार र जुन हाम्रा नेताहरू जसले चाहिँ यो राज्यका, जसरी तपाईँलाई एउटा कुरा जानकारी दिउँ, जसरी राजालाई राज्य अभिषेक गरिन्छ त्यो बेलामा चाहिँ तान्त्रिक गुरुहरूदेखि लिएर देवी देवता र स्थानीय बासिन्दा जनताहरूलाई राखेर शपथ गराइन्छ र उहाँलाई तान्त्रिक विधिबाट चाहिँ पूजा गरेर चाहिँ यो ठाउँमा पूजाआजा गर्ने भनेर भनिन्छ। भीमेश्वरको जुन भीमेश्वरलाई पूजा गर्नु थियो त्यो पनि गरेन, पसिना आयो, पटक पटक पसिना आयो भने तपाईँको यो नजिकै काभ्रेको एउटा ठुलो मन्दिरमा पनि, देवीको मन्दिरमा पनि पसिना आइरहेको छ। यसको देवीको मन्दिरमा पसिना आउने भनेको चाहिँ तपाईँको यस्तै नेचुरल डिस्ट्रोयहरू हुने
तपाईँको भनाइ चाहिँ अब चाहिँ देशमा अनिष्ट हुँदैछ होइन भनेर चाहिँ देवी देवताहरूले चाहिँ अग्रिम जानकारी गराइरहेका छन्, तर यहाँ राज्यले व्यवस्था गरेको हो भनाइ हो।
हो। राज्यले होली वाइन पिएर भगवानै छैन, हिन्दू भनेको हिंसा हो पनि भनिदिनु भयो सम्मानित व्यक्तिले, जो चाहिँ राज्यको पूजा गर्नलाई म पूजा गर्छु भनेर चाहिँ कसम खाएर चाहिँ गर्नु आशीर्वाद लिनुभएका विभिन्न तपस्वी गुरुहरूसँग आशीर्वाद लिनुभएको मान्छेले पछि होली वाइन पिएर हिन्दू भनेको हिंसा हो, यो धर्मै होइन भनिदिनको कारणले नै यो धर्म हो कि होइन, भगवान् छ कि छैन भनेर उहाँले चाहिँ एउटा के भनिन्छ नि कक्षा उहाँले चाहिँ आफ्नो इक्जाम लिनुभएको हो। यो इक्जाम हो, अरू केही पनि
जस्तै तपाईँको आज भर्खरै चारजना व्यक्तिहरूलाई यही खोलाले बगायो, मानौ यही खोलामा हराउनु भयो उहाँहरू। सायद राज्यले चाहेपछि चाहिँ त्यो चारजना व्यक्तिहरूलाई बचाउन सम्भावना थिएन र?
थियो। यदि त्यही अवस्थामा शेरबहादुर दाईको आफन्त अथवा केपी शर्मा ओलीको आफन्त र उहाँहरू, अथवा भाउजूको आफन्त र उहाँहरू, प्रचण्डको आफन्त र उहाँहरू, यदि डाक्टर बाबुरामको आफन्त र उहाँहरू भइदिएको भए तुरुन्तै उद्धार हुन्थ्यो भने जनताले 4 घन्टासम्म मलाई बचाऊ बचाऊ भन्यो र त्यो स्थानमा तपाईँ हामी पनि पुगेका थियौँ र हामीले पनि सरकारी निकायको विभिन्न ठाउँमा फोन गऱ्यौँ, तर उहाँहरू बाँच्न सक्नु भएन। उहाँहरूको अब आत्माले झनै ठुलो उहाँहरूलाई क्षति पुर्याउनेछ।
होइन, हेलिकप्टर भने यसकै लागि होइन र, तर जनता मर्दा चाहिँ व्यवस्था गर्ने, जनतालाई दुःख विपद पर्दा चाहिँ व्यवस्था राज्यले नै गरेको अवस्था त हामीले प्रश्न नै यही भिडियोबाट नै देख्यौँ, यही जुन आजको घटनाबाटै देख्यौँ।
अब हो हे प्रभु, त्यही जनताको कर खाएर, त्यही जनताको पसिना खाएर होइन, त्यही जनतालाई आज सेवा नदिनु भनेको स्वयं उहाँहरूले अपराध गर्नु हो। यो अपराधको ठुलो क्षति उहाँहरूले भोग्नुहुन्छ होइन। यो त प्रत्यक्ष तपाईँहरूले केही समयपछि फेरि देख्नै हुनेछ। अब योभन्दा अरू के भन्नु सोध्यो।
के थियो, तपाईँ त एउटा प्रत्यक्षदर्शी हो, त्यो चारजनालाई चाहिँ अब हामीले हुन त देखिहाल्यौँ, तपाईँ झनै प्रत्यक्षदर्शी हुनुहुन्छ। के थियो दाइ अवस्था त्यहाँनिर बचाउन एउटा आम नागरिकहरूले पनि जो चालिरहे?
4-4 घन्टा 4000 भन्दा बढी व्यक्तिहरूको कल गयो होला, लाखौँ कल गयो होला सुरक्षा निकायदेखि लिएर विभिन्न ठाउँमा, तर व्यवस्था गरियो, एउटा हेलिकप्टरको व्यवस्था गरेर। काठमाडौँ जस्तो मुटुमा एयरपोर्ट 1 किलो पनि छैन र त्यहाँ सयौँ हेलिकप्टरहरू त्यतिकै बसेको छ। आज सगरमाथा क्लाइम्ब गर्ने मान्छेहरूलाई चाहिँ तुरुन्तै हेलिकप्टर सगरमाथामा 15 मिनटभित्रमा पुग्थ्यो भने यी तपाईँको चाहिँ आज त्यति तपाईँको 10 मिनट पनि 5 मिनट पनि नलाग्ने ठाउँमा चाहिँ उहाँहरूलाई उद्धार भएन 4-4 घन्टा। यो जस्तो दुःखदायी घटना के हो? अब पनि जनता चाहिँ यस्ता सुतेर बस्ने सरकारहरूको लागि विरुद्धमा बोल्दैनन्, लेख्दैनन्, सेयर गर्दैनन् भने अब मैले के भनौँ, उहाँहरू पापका भोगी हुनेछ। जसले यस्ता कुराहरू सेयर गर्दैनन्, देख्दैनन् र चुप लाएर सुतेर बस्छन्, उनीहरू कुम्भकर्ण भन्दा नि महा पापी हुनेछन्। योभन्दा के भन्नु?
हुन त मैले अघि पनि भनिहालेँ, मौसमविदले अझै 3-4 दिन पानी पर्ने सम्भावना भनेको अवस्था छ। अब 2-3 दिनको भारी वर्षाका कारण त अब यतिसम्म क्षति भोग्नु पर्यो काठमाडौँमा होइन, बाहिर अन्य जिल्लामा त त्यतिकै छँदै नै छ।
मौसमविदले त केही दिन अगाडि भन्नुभएको थियो, भीमेश्वरले त 1 महिना अगाडि भन्नुभएको थियो 91 दिन 91 दिन क्षति हुन्छ। बारम्बार यस्ता कुराहरू जनताले अपराध गर्यो, सेयर गरेन, सरकारसम्म पुऱ्याएन र यो गरेन, यो जनता पनि यसमा अपराधी छन्।
होइन, सरकारसम्म पुग्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकामा बसेर दुःख व्यक्त गर्दै हुनुहुन्छ, के सही थियो? सही छ त्यो?
गलत हो। तपाईँले देख्नुभएको छ इन्डियाको प्राइम मिनिस्टरले कतिवटा भ्रमण छोटाएर इन्डियामा यस्तै दुर्घटना हुँदाखेरि उहाँ चाहिँ इन्डिया आउनुभएको थियो भने विभिन्न देशमा रसियाका प्रधानमन्त्रीदेखि विभिन्न देशका प्रधानमन्त्रीहरू भ्रमणलाई छोटाएर पनि तुरुन्तै उद्धार गर्न आइन्छ भने हाम्रा प्रधानमन्त्री चाहिँ अमेरिकामा बसेर होली वाइन पिएर चाहिँ दुःख व्यक्त गर्नुपर्छ। त्यो दुःखलाई दुःख व्यक्त भनिन्छ। जब तपाईँको घाउ हुन्छ, तपाईँलाई एम्बुलेन्स लिएर हस्पिटल पुऱ्याउनु पर्ने, मलम लाउनु पर्ने, मैले उतैबाट बिचरा भन्नु सही हो कि तपाईँलाई एम्बुलेन्स लिएर हस्पिटल पुऱ्याउनु सही हो? तपाईँ आफै जज गर्नु।
ठिक छ, पानीको बहाव झनै बढ्दो छ। अब यो सुकुम्बासी बस्ती भित्र नै पानी पसिसकेको अवस्था छ। अघि पनि भनिहालेँ, तपाईँबाट अलिकति राम्रो क्लियर एन्सर आएन। अब चाहिँ राज्यले यी सुकुम्बासी बस्तीका जुन मानिसहरू हुनुहुन्छ, बस्तीका केही व्यक्तिहरू हुनुहुन्छ, अथवा यो बस्तीलाई कतैतिर अथवा सार्ने होइन अथवा सुरक्षित ठाउँमा लिने के छ त? राज्यबाट के कुनै आशा छ कि छैन त तपाईँलाई?
छैन छैन, जबसम्म यो व्यवस्था रहन्छ तबसम्म राज्यले यो गर्ने छैन, किनभने उहाँहरूको भोटर ब्याङ्क हो। सुकुम्बासी काठमाडौँको भोटर ब्याङ्क कसरी भयो क्या प्रश्न यहाँनिर छ तपाईँको। हामी यहाँ सयौँ जन्मेको म यहाँ, हुर्केको म काठमाडौँमा, तर पनि मेरो बाउले काभ्रे जिल्लाको नागरिकता लियो भने म भोट हाल्न काभ्रेमै जानुपर्छ भने यी सुकुम्बासीहरूले कसरी भोटर आइडी पाए? विभिन्न जिल्लाबाट आएका भोट ब्याङ्क भएका कारणले उहाँहरूले हटाएन क्या।
होइन, तर योभन्दा अगाडि नै बालेनले पनि एउटा शतक बनाएको अवस्था पनि थियो, खोलाको मापदण्ड पनि तोकेको अवस्था थियो होइन, तर उहाँहरूले पनि खासै नटेरेको अवस्था पनि देखियो।
बालेनज्यूलाई धन्यवाद, उहाँ हिन्दूको छोरा।
अब चाहिँ यसलाई चाहिँ कसरी निर्मूल पार्ला अथवा राज्य केन्द्रीय सरकारले नै उहाँहरूको व्यवस्थीकरण गरिदेला अथवा बालेनको
तपाईँलाई एउटा भन्छु, हाम्रो प्रधानमन्त्रीज्यू, यो मलाई साइबर ब्युरोले मुद्दा हाले पनि हालोस् होइन, तर हस्पिटलले र डक्टरले तपाईँले सोधोस्, ट्याङ्कुलाइजर खाएका मानिसहरू जसलाई ट्याङ्कुलाइजर दिन्छ त्यसलाई एडिक्ट भनिन्छ। ट्याङ्कुलाइजर खाएका मानिसको दिमाग चाहिँ राम्रोसँग चलेको पनि हुँदैन। ट्याङ्कुलाइजर लिएर उहाँ एउटा बिरामी मान्छे प्रधानमन्त्रीको सिटमा बस्ने के अरे दक्ष व्यक्ति होइन। उहाँ प्रधानमन्त्री जानै नहुने थियो। उहाँ प्रधानमन्त्री जाने बित्तिकै अनिष्ट हुन्छ, किनकि उहाँले आफ्नै टिचरलाई बन्चरो हानेर मारेका एउटा अपराधीले यो देशका पुजारी बन्छु भन्नु स्वयं आफूले आफूलाई अपराध गर्नु, जसको उदाहरण प्रचण्डले देखिहाल्नुभयो। प्रचण्डले 17,000 मान्छे मार्नुभयो, वाह वाह भन्नुभयो, तर आफ्नै छोरा मार्नुभयो, आफ्नै छोरी मार्नुभयो, आफ्नै श्रीमती मार्नुभयो, क्रियासम्म गर्ने व्यक्ति मान्छे भएन।
अब अहिलेको
विडम्बनाको कुरा।
लाइनमा हुनुहुन्छ है तपाईँ, लाइनमा अलिक संयमित भएर बोल्नुहोस्।
अहिलेको
लाइनमा च्याल
लाइनमा हुनुहुन्छ, अलिक संयमित भएर बोल्नुहोस्। तपाईँले
संवेदितै भएर बोलेको छु।
होइन, तपाईँ
बोलेको कुरो कट हुँदैन, दर्शकले जस्तो तपाईँ जस्तो बोलिरहनु भएको छ त्यस्तै सुन्ने छन् फेरि।
अरे जस्तो छ, म तपाईँहरूलाई विभिन्नचोटि मैले आग्रह के गर्छु भने मैले जस्तो बोल्छु त्यस्तै तपाईँहरूले गरिदिनुहोस्। मैले गलत बोल
अब चाहिँ यो पानी झनै बढ्दो छ, अझै 3-4 दिन पानी पर्ने अवस्था आइरहेको छ। धनजनको यहाँ मानवको क्षति निकै नै भइसकेको अवस्था छ। अब राज्यबाट जुन 72 सालमा गएको भुइँचालो पीडितले त अब के अरे अहिलेसम्म राहत पाएको अवस्था छैन, न्याय पाएको अवस्था छैन। केही बाढी पीडितहरूले पनि न्याय पाएको अवस्था छैन, राहत पाएको अवस्था छैन। अब चाहिँ अहिले हिजो अस्ति भर्खरैबाट यो निकै ठुलो बर्सातका कारण गएको क्षतिले अब चाहिँ यो राज्यले चाहिँ गर्ला त, अब व्यवस्थीकरण गर्ला, राज्यले चाहिँ राहत देला त?
केही राहत दिँदैन। मानिसको करोड को सम्पत्ति चाहिँ गएको हुन्छ भने तपाईँको उहाँले चाहिँ लाख रुपियाँ दिएर चाहिँ सम्पत्ति दिनुहुन्छ, यसलाई चाहिँ क्षतिपूर्ति भन्न पनि मिल्दैन र यो केही हुनेवाला पनि छैन। त्यसैले चाहिँ अहिले आम जति पनि जनता शिक्षित छन् यो व्यवस्थाको विरोध गरेर सडकमा उत्रेका कारण पनि यही हो।
अब चाहिँ यहाँ पछाडि हामीले देखिरहेका छौँ जुन दृश्यमा बिचरा यो सुकुम्बासी बस्तीका व्यक्तिहरू चाहिँ त्यसरी हातमा पिक साबेलहरू लिएर यसरी बसेको अवस्था छ, डरै डर छ, तरासै तरास छ। तर राज्यको कुनै निकाय हामीले पछाडि देखेका छैनौँ। अब राज्यले के गरिदिनु पर्थ्यो दाइ यहाँनिर?
अब राज्यको आँखा यहाँ पुग्दैन, राज्यको आँखा कहाँ पुग्छ भने कहाँ चाहिँ साना साना झुन्डाहरूले चाहिँ राज्यको विरुद्धमा आवाज उठाएको त्यहाँ चाहिँ डन्ठी हान्न पुगिराखेका हुन्छन्। एउटा सामाजिक अभियन्ता एउटा सत्य बोल्ने मान्छेलाई थुनामा राख्नु, जेलमा हाल्नु र उनीहरूको विरुद्धमा कोही बोल्नुको लागि चाहिँ त्यहाँ सबै ठाउँमा पुगेका हुन्छन् सुरक्षा कर्मीहरू पनि, तर यस्ता ठाउँमा कोही पनि हुँदैन। किनभने जनता भनेको उहाँहरूलाई भेडा बाख्रा भन्दा नि तलको व्यक्ति हो। त्यो कुराको प्रत्यक्ष प्रमाण चाहिँ हिजो तपाईँहरूले सहयोग
तपाईँको भनाइ दाइ, तपाईँको भनाइ यति बेला दुर्गा प्रसाई हिरासतमा छन्। यदि उहाँ भक्तपुरको घरमा भइदिएको भए, हिरासतमा राज्यले नथुनिराखेको भए, उहाँलाई त्यो थुना मुक्त गरिदिएको भए उनले आएर उद्धार गर्नेको कार्य गर्थे भन्ने कुरा हो। यहाँ दुर्गा प्रसाईले देख्न सकिन्थ्यो भन्ने कुरा हो।
हो हो 100% देख्नु। कहाँ दुर्गा प्रसाईलाई तपाईँले देख्नु भएको छैन? मधेसमा दुर्गा प्रसाई देख्नु भएको छैन कि अरबको खाडीमा दुर्गा प्रसाई देख्नु भएको छैन कि बेवारिसी लास पोल्ने ठाउँमा दुर्गा प्रसाई देख्नु भएको छैन कि फाँसीको सजाय दिएका मानिसहरूलाई उद्धार गर्नुलाई दुर्गा प्रसाई देख्नु भएको छैन कि चेलीहरूलाई उद्धार गर्नु देख्नु भएको छैन कि बम्बईका कोठीमा बसेका, दिल्लीका कोठीमा बसेका चेलीहरूलाई देखेर दिनदिनै रोइराख्नु भएको छ।
आज 4-4 घन्टा घरको छानोमा खोलाको बिचमा पर्दा पनि उनीहरूको उद्धार भएन। यदि पर्साई भइदिएको भए हेलिकप्टर लिएर आएर उद्धार गराउँथ्यो होला नि, उहाँकै खर्चले
100% उहाँकै खर्चले।
गर्थ्यो होला नै। तपाईँलाई आश छ, भरोसा छ?
म भर्खरै हस्पिटलमा भेट्न गएको थिएँ, रुनुभयो बिचरा त्यो मरेका मान्छेहरूलाई देखेर। महावीर सर, म त्यहाँ, महावीरजी म त्यहाँ भइदिएको भए म मेरो घर बेचेर भए पनि म ती व्यक्तिहरूलाई मर्न दिन्थिनँ भनेर रुनुभयो। मेरो लागि वास्ता नगर्नुहोस्, उहाँको अभियन्ताहरूलाई सबैलाई तपाईँहरू आफ्नो घरमा गएर बस्नु, तपाईँहरूको ज्यानलाई सुरक्षा गर्नुहोस्, म मर्छु तर यो देश बाँचिरहोस्, तपाईँहरू बाँच्नुपर्छ भनेर उहाँले फर्काउनु।
भने पछाडि जुन यो जोखिममा छन् जति जति यहाँका जनताहरू दुर्गा प्रसाई गुहारिरहेका छन्, तर राज्यले दुर्गा प्रसाईलाई जेलमा हालेको छ है।
हो हो, सच्चा बोल्ने मान्छेलाई बालेनलाई हाल्नु कोसिस गरिराखेका छन्। अब रविज्यू त जानुभयो मलाई थाहा छ होइन। अब के अरे बालेनज्यूलाई भन्नुपर्छ हर्केको हो भनेको छ, हमालको हो भनेको छ। उनीहरू चाहिँ कहिले केही नगर्ने, 33 वर्ष यो देश बनाउँदाखेरि, यो देशमा शासन गर्दा केही नगर्ने होइन, दुई दिन आएर केही राम्रो कार्य गर्नेहरूलाई को हो के हो भनेर प्रश्न चिन्ह उठाउनु स्वयं आफूले आफूमाथि अपराध गर्नु।
अब जुन आज जुन चारजना यही बागमतीले बगायो, चारजना युवा युवतीहरूलाई होइन, अब
गलत। बागमतीले 4 जना बगाए, हजारौँको सङ्ख्यामा बगेको त तपाईँले अन्य ठाउँमा देख्नै भएको छैन।
होइन आज अब जीवित हुँदा त बचाउन सकेन राज्यले। अब चाहिँ ती जस अब खोलाले बगाएर बेपत्ता भएका ती व्यक्तिहरूलाई चाहिँ राज्यले खोजिदिने प्रयास गर्ला कि नगर्ला, खोज्देला कि नखोज्देला, के लाग्छ तपाईँलाई?
कहाँ खोज्छ राज्यले? राज्यले बसबाट बितेका मानिसहरूको लास पुऱ्याएर राज्यले खोज्यो र यिनीहरूलाई खोज्छन् भने तपाईँले विश्वास गर्नुहुन्छ? राज्यका शासकहरू आफै मात्रै बाँच्नु, आफू कसरी बाँच्नु, आफू कसरी सुरक्षित हुनु, त्यति मात्र उहाँहरूलाई ध्यान छ। जनतालाई बचाउनु उहाँहरूलाई ध्यान छैन। गए जनता भाँडमा।
अब अन्तिममा छौँ। अब पानीको बहाव त त्यत्तिकै बढ्दो नै छ, अझै पानी पर्ने क्रम अझै जारी नै छ। अब चाहिँ
तपाईँलाई म भन्छु एउटा कुरा, हिजो मैले राति तपस्यामा बसेको थिएँ, एकदमै ठुलो दुर्घटना हुँदैछ। आज राति हेर्नुहोस् र भोलिसम्म हेर्नुहोस्, यो देशले कति ठुलो क्षति पुर्याउनेछ र नेपालीहरूको यो दसैँ सुखद हुने छैन। धेरै मानिसहरू सेतो कपडामा दसैँ मनाउने छन्। यो मैले भनेको, यो मेरो भीमेश्वरको आदेश हो, शिवजीको आदेश।
तर तपाईँको कुरा चाहिँ नलागोस्, कामना गरौँ हामी।
कामना गर्छौँ तर के गर्ने, जे हुन्छ भगवान्को आदेश हो। आज यो देशमा पृथ्वी रोइराख्नु भएको छ। यो देशका भगवान्हरू जसरी पूजा हुन्थ्यो त्यो पूजा भएको छैन। जसलाई जसरी पूजा गर्नुपर्ने थियो, भूमिपतिले पूजा गर्नुपर्ने थियो, त्यो पूजा भइराखेको छैन।
सुन्नु नि दाइ, तपाईँले भीमेश्वर देउतालाई भीमेश्वरमा पसिना आयो भनेर आरोप लाउँदै गर्दा भीमेश्वरको राम्रोसँग पूजा भएन, राजाले गएर पूजा गरेनन् भन्दै गर्दा अब तपाईँको मान्छेले जलधारा गर्छन् नि, जलधारा पानी के पानी नआएको बेला, खडेरी परेको बेला पानी आओस् भगवान् भनेर पूजा गर्दै जलधारा गर्छन्, पानी आइराखेको पनि छ, पूजा गर्छन्।
हो, यसलाई तपाईँको प्रश्न मैले बुझिसकेँ।
अब यो निरन्तर पानी 2-2 दिन 3 दिन हुन लागिसक्यो। अब यो पानी रोक्नको लागि पनि पूजा गर्नुपर्छ पर्छ कि पर्दैन?
तपाईँको प्रश्न हो, पर्छ पर्छ, रोकिन्छ।
तपाईँलाई के लाग्छ, पूजा गरे यो पानी रोकिन्छ कि रोकिँदैन? रोकिन्छ।
परेको असिनालाई रोक्न सक्छौँ हामी, यो पानीलाई के हो, तर जनताले साथ दिनु पर्यो, राज्यले साथ दिनु पर्यो। यसको लागि लाखौँ लाग्छ। 2121 2121जना ब्राह्मणहरू राखेर होम गर्नुपर्छ। यसको लागि म जस्तो एउटा गरिबसँग कहाँ छ पैसा?
अब हेर्नुहोस्, यहाँ जनधनको ठुलो क्षति भइसकेको छ। अझै पनि 6-7 जना भनौँ अथवा कति ठाउँमा बगाइराखेको पनि होला अथवा नबगाओस्। अब 2100 जना खोज्ने त सम्भावना छैन। तपाईँ एक्लोले भए पनि त पूजा गरेर देखाउनु पर्यो नि त, अब रोक्न पर्यो नि त।
म आजदेखि
यो पानी त अब निरन्तर यसरी परिरहेको भने 2-3 दिनले त यस्तो क्षति भइसक्यो भने अब यसरी 2-3 दिन पर्ने मौसमविदले भनिराखेको छन्। हेर्नुहोस्, अब पऱ्यो भने त बर्बाद हुन्छ, काठमाडौँ त पुरै डुबिसक्यो, खतमै भइसक्यो।
अब हेर्नुहोस्
तपाईँ हामीलाई पनि बाँच्न गाह्रो भइसक्यो, यो सुकुम्बासी बस्तीलाई मात्र होइन।
तपाईँलाई एउटा कुरा के भन्छु भने, जसरी तपाईँ यहाँबाट प्लेन चढेर अमेरिका जानुहुन्छ त्यसको लागि समय लाग्छ, हो कि होइन?
हो,
पूजाको पनि एउटा विधि हुन्छ, समय लाग्छ। ती पूजा गरुन्जेलसम्म पानी त रोकिन्छ, तर त्यो बेलासम्म नेचुरल डिस्ट्रोय कति हुन्छ। त्यसैले अब हामी पूजापाठ त गर्छौँ, सुरु त गर्छौँ जे जति छ, तर राज्यले अहिले तत्काल चाहिँ राज्यले सुरक्षा दिनुपर्छ। राज्य व्यवस्थापकहरू चाहिँ खटिनुपर्ने अवस्था हो क्या तपाईँको।
राज्यले सुरक्षा दिनु त आफ्नो ठाउँमा छ। यहाँ कुरो आयो पानीको, यो पानीलाई चाहिँ कसरी रोक्न सकिन्छ के, कसरी रोक्न सकेला के रे, कसरी रोक्न सकेला, यो कुरो चाहिँ हामीले छलफल गर्न पर्यो।
अब म के भन्छु भने, जति पनि हिन्दू लम्बी गुरुहरू तपस्वी भन्नुहुन्छ, तपाईँहरू दोकान मात्रै थापेर पैसा मात्रै कमाउने कोसिस नगर्नुहोस्। अब क्षमा पूजा गर्नुहोस् र यो जलधारा रोकिने पूजाहरू चाहिँ गर्नुहोस् भन्न चाहन्छु।
यो पानी निरन्तर पर्नुमा भदौको झरी भन्ने सुनिन्थ्यो, अहिले त असोजको कति गते भइसक्यो है, आज 12 गते भइसक्यो।
12 गते
यो असोजमा यस्तो निरन्तर 2-3 दिन पर्दै जानु भनेको यो कतै न कतै देउता रिसाएको त होइन नि।
ए बाबा, यो त मैले प्रत्यक्ष तपाईँलाई सपनामा देखेर
यो हाम्रो नेपाल त देवभूमि भन्छन् होइन, नेपालमा
देवभूमि तपोभूमि।
मैले दर्शन गरेर देवी देवभूमि तपस्या भूमि यो भूमिमा यस्तो हुँदैछ। राज्यले खै सुनेको, राज्यले खै सुनेको, जनताले उल्टो पागल भने सेयर खै गरेको, सक्दो सेयर गर्दै पनि लाखौँको उसमा जान्थ्यो होला, यसरी पूजा गरौँ गुरु, यसरी गरौँ तपस्वी भनेर भनिन्थ्यो होला। तर यति मात्र हो, तपाईँलाई आफ्नो पितृदेवको पूजा गरेर आफ्नो पितृदेवलाई सम्झेर जल मात्रै छोडाए पनि केही हदसम्म रोकिने चाहिँ हुन्छ है।
हेर्नुहोस् त।
हस्, धन्यवाद।